डिजिटल नेपालमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई नेपाल शेयर बजारको 10 वटा एकदम महत्त्वपूर्ण वेबसाइटहरुको बारेमा जानकारी गराउन गइरहेको छु, जुन शेयर बजारमा लगानी गरिराख्नु भएको सबैको लागि एकदम महत्त्वपूर्ण वेबसाइटहरु छन्। जसमा पहिलो नम्बरमा रहेको छ www.sharesansar.com, जुन म अहिले खोल्दैछु। www.sharesansar.com खुलिसकेको छ यो वेबसाइट। यो शेयर बजारमा लगानी गर्न हुने सबैको लागि एकदम महत्त्वपूर्ण वेबसाइट छ। यसबाट तपाईले धेरै थोकको जानकारी लिन सक्नुहुन्छ। जस्तै म यो वेबसाइटको तल जाँदैछु वेबसाइटबाट, तर यो वेबसाइटमा सब थोक इङ्ग्लिसमा हुन्छ। यसबाट तपाईले गोल्ड सिल्भरहरूको रेट के कस्तो छ आज थाहा पाउनु पर्यो भने यो वेबसाइटबाट तपाई हेर्न सक्नुहुन्छ। यहाँ इन्डेक्समा गोल्ड सिल्भर रेट कति हो, ओइलको प्राइस आज कति हो, इन्डेक्सहरू पनि हेर्न सक्नुहुन्छ यसबाट। त्यस्तै न्युजहरू हेर्नु पर्यो भने यता हेर्नु होला, न्युजहरू जम्मै छ, शेयर बजार सम्बन्धी न्युजहरू हुन्छ यसमा। त्यस्तै तल जानु होला, त्यस्तै इभेन्टहरू कुन कुन नयाँ केही घटना केही भएछ भने शेयर बजारमा त्यो टुडे इभेन्टहरू त्यो यहाँ हेर्न सक्नुहुन्छ तपाई। त्यस्तै तल गएर भने आज क्यालेन्डर पनि हेर्न सक्नुहुन्छ, यहाँ के कस्तो छ, एनाउन्समेन्टहरू कुन कम्पनीले के के एनाउन्समेन्ट गर्यो त्यो यहाँबाट हेर्न सक्नुहुन्छ। कुन कम्पनीले राइट सेयर दियो, कुन कम्पनीले बोनस एनाउन्समेन्ट गर्यो, के गर्यो त्यो यहाँबाट हेर्न सक्नुहुन्छ। एजिएमहरू कुन कम्पनीको एजिएम कहिले छ त्यसको डेटहरू यहाँबाट हेर्न सक्नुहुन्छ तपाईले। एजिएम डेट, फिस्कल इयर कुन कहिले हो, यो वर्षको एजिएमहरू कुन डेट हो त्यो त्यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तो प्रपोज डिभिडेन्ड कुन कुन कम्पनीले बोनसहरू घोषणा गरेछ दिने भनेर, कुन कम्पनीले राइट दिने भनेर घोषणा गरेछ डिभिडेन्डहरू त्यो यसबाट हेर्न सक्नुहुन्छ। कुन कम्पनीले कति क्यास दिने, कति बोनस दिने त्यो यदि घोषणा गरेछ भने यहाँबाट हेर्न सक्नुहुन्छ। प्रपोज डिभिडेन्डमा कुन कम्पनीले के के घोषणा गरेछ दिने भनेर। मोस्ट पपुलर न्युज यहाँबाट हेर्न सक्नुहुन्छ तपाई। त्यस्तै तपाईले आइपिओ एफपिओहरू कुन कुन कम्पनीको आइपिओ आउँदैछ त, कुन कुन कम्पनीको आइपिओ एफपिओ र राइट सेयरहरू आउँदैछ, कुन म्युचुअल फन्ड खुल्दैछ त्यो हेर्न चाहनुहुन्छ भने यहाँबाट हेर्न सक्नुहुन्छ। इन्भेस्टमेन्ट एक्जिस्टिङ इस्युमा गएर तपाईले यहाँ हेर्नुभयो आइपिओमा क्लिक गर्नुभयो भने कुन कुन कम्पनीको आइपिओ खुल्ने बेला छ। यहाँ आशा लघु वित्तीय वित्तीय संस्थाको आइपिओ आउँदैछ, धेरै छिटो आउँदैछ, कमिङ सुन भनेर लेखेको छ। जस्तो कुन कुनको आइपिओहरू क्लोज भइसके, यो क्लोजमा यो ग्लेमेदी हाइड्रोको आइपिओ क्लोज भइसकेको छ, चौतारी लघु वित्तीयको आइपिओ क्लोज भइसकेको छ, जोशी हाइड्रो पावरको आइपिओहरू क्लोज भइसकेको छ, त्यो यहाँबाट हेर्न सक्नुहुन्छ। त्यस्तै यहाँबाट तपाईँले कुन कुन कम्पनीको राइट सेयर खुलेको छ त्यो पनि हेर्न सक्नुहुन्छ। यो राइटमा क्लिक गरेर कुन कुनको राइट सेयरहरू क्लोज भइसकेको छ र कहिले क्लोज हुन्छ त्यो डेट पनि यहाँबाट हेर्न सक्नुहुन्छ राइट सेयरको। त्यस्तै तपाईँ एफपिओको कुन कुन कम्पनीको एफपिओ खुल्दैछ र कुन कुनको एफपिओहरूको डेट कहिलेसम्म छ त्यो एफपिओमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। त्यस्तै म्युचुअल फन्डहरू कुन कुन ब्याङ्कहरूको म्युचुअल फन्डहरू खुल्दैछ र कहिलेसम्म डेट छ र त्योहरू हेर्न सक्नुहुन्छ। कुनको कमिङ सुन छ, कुनको पछि खुल्नेछ र कुन कुनको खुलिसकेको छ त खुलेकोमा ओपन लेखेको हुन्छ र बन्द भइसकेकोमा क्लोज लेखेको हुन्छ र केही नजिकै आइरहेको छ भने कमिङ सुन लेखेको हुन्छ। त्यस्तै बोनस डिभाइसरहरू कुन कुन कम्पनीले बोनस घोषणा गरेको छ त्यो पनि यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ। त्यस्तै तपाईँ तल जानुभयो भने न्युजहरू, आइपिओ सम्बन्धी न्युजहरू के कस्तो छ तपाईँ यहाँबाट आइपिओ सम्बन्धी न्युजहरू हेर्न सक्नुहुन्छ। कुन कुन कम्पनीको आइपिओ के कस्तो हुँदैछ, कहिले खुल्दैछ भने आइपिओ न्युजमा हेर्न सक्नुहुन्छ। त्यस्तै कुन कुन कम्पनीले डिभिडेन्डहरू घोषणा गर्यो, बोनस राइट सेयरहरू कहिले घोषणा गरेछ त्यो सम्बन्धी जम्मै न्युजहरू तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ। गोल्ड सिल्भरको डेट यताबाट तपाईँ हेर्न सक्नुहुन्छ। त्यस्तै तल जानुभयो भने तपाईँले टर्नओभरमा हेर्नुहुन्छ कुन कम्पनीको धेरै त्यो खरिद बिक्री भयो त आज, कुन कम्पनीको धेरै सेयर खरिद बिक्री भएछ त्यो टर्नओभरमा गएर हेर्न सक्नुहुन्छ। त्यस्तै गेनरमा कुन कम्पनीले धेरै गेन गर्यो त त्यो तपाईँले यो गेनरमा गएर हेर्न सक्नुहुन्छ। टप ब्रोकरमा नेपालको ब्रोकरहरू कुन कुन छ त्यसको कन्ट्याक्ट नम्बर र त्यो ब्रोकर कहाँ छ त्यो यहाँ टप ब्रोकरमा गएर तपाईँ हेर्न सक्नुहुन्छ। लसरमा कुन कम्पनीले धेरै लस गर्यो त्यो यो लसरमा क्लिक गरेर तपाईँ हेर्न सक्नुहुन्छ। एक्सन डाटा कुन कुन कम्पनीको सेयर लिलामीमा आएछ त्यो तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ। ओर्डिनरी सेयर भनेको यो जेनरल सेयर हो, यो तपाईहरुले सबैले एप्लाई गर्न सक्ने सेयर हो। यो ओर्डिनरी सेयर कुन कुन कम्पनीको ओपन भएछ यहाँ जस्तै लेखेको छ बेस्ट फिनान्स कम्पनीको ओर्डिनरी सेयर ओपन छ अहिले, सिटी एक्सप्रेस फिनान्स लिमिटेडको ओर्डिनरी सेयर ओपन भएछ। जस्तै यो सेन्चुरी कमर्सियल ब्याङ्कको क्लोज भइसकेको छ, यो दुईवटा ब्याङ्कको यो दुईवटाको छिटै आउँदैछ, प्रोग्रेसिभ फिनान्सको आउँदैछ र किसान माइक्रो फिनान्सको लिलामी सेयर आउँदैछ। त्यस्तै प्रमोटर सेयरहरू कुन कुन कम्पनीको खुलेछ त्यो हेर्न सक्नुहुन्छ यहाँ प्रमोटरमा क्लिक गरेर तपाईँले। त्यस्तै अझै न्युजहरू यहाँबाट हेर्न सक्नुहुन्छ। अपकमिङ आइसिओ, यो कम्पनी यिनीहरूको आइपिओ भविष्यमा आउँदैछ त्यो त्यहाँबाट हेर्न सक्नुहुन्छ कुन कुन कम्पनीको आइपिओहरू भविष्यमा आउँदैछ भनेर। अहिलेको होइन, केही पछाडि आउँछ यो कम्पनीहरूको आइपिओ। जस्तै कुन कुनको छ यहाँ जनेश्वरी लघुवित्त वित्तीय संस्थाको आइपिओ कति आइपिओ छ, 4,83,300 आइपिओ आउँदैछ। तर कहिले आउँछ त्यो डेट फिक्स भएछ छैन, तर आउँछ त्यो। हिमालय द्वारका हाइड्रो पावरको यो पछि आउने आइपिओहरू जम्मै यहाँबाट हेर्न सक्नुहुन्छ। राइट सेयर पनि त्यसरी हेर्न सक्नुहुन्छ कुन कुन कम्पनीले घोषणा गरिसकेछ त्यो राइट सेयरहरू यहाँबाट कुन कुन कम्पनीको एफपिओ पछि खुल्दैछ त्यो यहाँबाट हेर्न सक्नुहुन्छ। म्युचुअल फन्डहरू कुन कुन पछि खुल्नेछ त्यो यहाँबाट हेर्नु सक्नुहुन्छ। त्यस्तै बोनसहरू कुन कुन कम्पनीले पछि दिनेछ त्यो यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँले। सब इन्डिसेक्सहरू तपाईँले इन्डिसेक्स हेर्न सक्नुहुन्छ। ब्याङ्किङको के कस्तो छ, हाइड्रो पावरको के कस्तो छ, माइक्रो फिनान्सको कस्तो छ, सबै कम्पनीहरूको तपाईँ यहाँबाट सब इन्डिसेक्सहरू हेर्न सक्नुहुन्छ। त्यस्तो आइक्रा रेटिङहरू कुन कम्पनीको रेटिङ के गर्यो त आइक्राले, कुनको ग्रेडिङ 1 हो, ग्रेडिङ 2, ग्रेडिङ 3, 4, 5 के दिएछ त त्यो रेटिङ तपाईँले हेर्नु छ भने कुनै कम्पनीको यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ कुन कम्पनीको ग्रेड कति पाएछ भनेर। आइक्रा रेटिङमा गएर क्लिक गरेर तपाईँ हेर्न सक्नु कुन कम्पनीको रेट के कति दिएछ, त्यो ग्रेड कुन कुन दिएछ भनेर। मर्ज कुन कुन कम्पनीहरू मर्ज हुन लाग्छ त्यो यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँले। यस्तै तपाईँले सेयर बजार सम्बन्धी न्युजहरू चाहियो भने यहाँबाट तपाईँ न्युज हेर्न सक्नुहुन्छ। न्युजमा क्लिक गरेर तपाईँले अल न्युजमा क्लिक गर्नुभयो भने कम्पनीको जम्मै न्युज हेर्न सक्नुहुन्छ। त्यस्तै एनाउन्समेन्टमा क्लिक गर्यो भने एनाउन्समेन्टहरू के के गरेछ, कुन कम्पनीले सेयर बोनस एनाउन्समेन्ट गरेछ, कुन कम्पनीले राइट सेयर एनाउन्समेन्ट गरेछ त्यो यहाँबाट एनाउन्समेन्टमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। त्यस्तै इकोनोमिकमा क्लिक गरेर तपाईँले गोल्ड सिल्भर प्राइसदेखि लिएर मार्केट क्याप यो सबै हेर्न सक्नुहुन्छ। विकली डिपोजिट लेन यताउति सबै हेर्न सक्नुहुन्छ इकोनोमिकमा क्लिक गरेर। त्यस्तै मार्केटमा क्लिक गरेर तपाईँले मार्केटको ओभरभ्यू हेर्न सक्नुहुन्छ। टुडे सेयर प्राइस, आजको प्राइस कति हो त्यो हेर्न सक्नुहुन्छ। फ्लोर सिट हेर्न सक्नुहुन्छ, कुन कम्पनीको कति किता खरिद बिक्री भयो र कुन रेटमा भयो भने त्यो तपाईँ फ्लोर सिटमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। त्यस्तै तपाईँले इन्डिसेक्सहरू हेर्न सक्नुहुन्छ, टप ब्रोकर कुन कुन हो त्योहरू हेर्न सक्नुहुन्छ। यसबाट प्राइस हिस्ट्री पनि हेर्न सक्नुहुन्छ। त्यस्तै आइपिओ एफपिओको रिजल्ट चेक गर्नु पऱ्यो भने यहाँबाट चेक गर्न सक्नुहुन्छ। चेक आइपिओ एफपिओ रिजल्टमा गएर आइपिओ एफपिओ सम्बन्धी न्युजहरू हेर्नु छ भने कुनै कम्पनीको यहाँबाट हेर्न सक्नुहुन्छ। तपाईँले पढेको पऱ्यो भने त्यो यहाँबाट हेर्न सक्नुहुन्छ। कम्पनी लिस्टेड कुन नेपालमा कतिवटा कम्पनीहरू दर्ता भएछ त स्टक एक्सचेन्जमा त्यो जम्मै लिस्ट यहाँबाट हेर्न सक्नुहुन्छ। तपाईँले कतिवटा म्युचुअल फन्ड छ नेपालमा त्यो जम्मै जानकारी यहाँबाट लिन सक्नुहुन्छ। तपाईँले इन्भेस्टमेन्टमा इन्भेस्टमेन्ट ओभरभ्यूमा हेर्न सक्नुहुन्छ। अपकमिङ इस्यु कुन कुन कम्पनीको राइट सेयरहरू आउँदैछ, आइपिओहरू आउँदैछ त्यो यहाँबाट इन्भेस्टमेन्टमा गएर तपाईँ हेर्न सक्नुहुन्छ। ट्रेनिङमा तपाईँ इनडेप्थ ट्रेनिङहरू लिन चाहनुहुन्छ भने यसमा फर्म दर्ता गरेर ट्रेनिङ पनि लिन सक्नुहुन्छ। त्यसै यदि तपाईँले आफ्नो पोर्टफोलियो यहाँबाट सेट गर्नुभयो भने तपाईँको पोर्टफोलियोले कति कमाएछ या तपाईँ कति लसमा जानुभएछ त्यो यहाँ पोर्टफोलियोमा गएर तपाईँ हेर्न सक्नुहुन्छ। नलेजमा अरू तपाईँले सेयर बजार सम्बन्धी केही चाहियो भने जानकारी यहाँबाट लिन सक्नुहुन्छ। ब्रोकरको लिस्टहरू जम्मै यहाँ दिएको छ, क्यापिटल प्लानहरू, भिडियो ट्युटोरियलहरू दिएर धेरै थोक यसमा छ, तपाईँ हेर्न सक्नुहुन्छ। एनालाइसिसमा गएर तपाईँले टेक्निकल एनालाइसिस गर्न सक्नुहुन्छ। 180 डेजको एभरेज कति हो कुन कम्पनीको त्यो यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ। टप कम्पनीहरू कुन कुन हो त्यो यहाँबाट हेर्न सक्नुहुन्छ। त्यो टुलमा गएर तपाईँले सेयर प्राइसहरू हेर्न सक्नुहुन्छ, क्यालकुलेट गर्न सक्नुहुन्छ। तपाईँले केही किन्नु छ भने त्यसको कति पर्छ त तपाईँले किन्दाखेरि त्यो यहाँबाट क्यालकुलेट गर्न सक्नुहुन्छ। तपाईँले क्विक लिङ्कहरू तपाईँहरूको योहरूमा कुनैमा जानु छ भने यहाँबाट क्लिक गरेर सिधा जान सक्नुहुन्छ। एक्रा क्रेडिट रेटिङमा सेयर प्राइसहरू के कस्तो छ आजको हेर्नु छ भने यहाँ क्लिक गरेर तपाईँ जानुहुन्छ। त्यस्तै अर्को 2 नम्बरमा रहेको छ www.nepalipaisa.com website. यो पनि एकदमै राम्रो वेबसाइट रहेको छ। www.nepalipaisa.com मा जानुभयो भने यो वेबसाइट खुल्छ। यो वेबसाइट एकदम राम्रो छ। यसमा तपाईँले सबै न्युजहरू नेपालीमा हेर्न सक्नुहुन्छ। हेरिराख्नु होला, तपाईँले यो वेबसाइट खुलिसकेको छ। यसमा जम्मै न्युजहरू नेपालीमा छ। टप स्टोरिजहरूमा गएर न्युजहरू हेर्न सक्नुहुन्छ, कुन कुन न्युज हाइलाइटेड न्युजहरू छ जम्मै यसबाट हेर्न सक्नुहुन्छ तपाईँले। त्यस्तो कुन कुन कम्पनीले डिभिडेन्ड घोषणा गरेछ त्यो यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ। कुन कुन कम्पनीले कति कति पर्सेन्ट डिभिडेन्ड घोषणा गरेछ त्यो यहाँबाट हेर्न सक्नुहुन्छ। एनाउन्समेन्टमा क्लिक गरेर कुन कुन कम्पनीहरूको एजिएम कहिले छ, के के एनाउन्समेन्ट गरेछ त्यो एनाउन्समेन्टबाट हेर्न सक्नुहुन्छ। यस्तै तपाईले इन्भेस्टमेन्ट अपर्च्युनिटीमा क्लिक गरेर तपाईले कुन कुन कम्पनीको एक्सन खुलेको छ त्यो यहाँबाट हेर्न सक्नुहुन्छ। कुन कुन कम्पनीहरूको लिलामी सेयरहरू खुलेको छ र खुलेकोमा ओपन लेखेको हुन्छ र खुल्ने बेला छ भने त्यसमा कमिङ सुन लेखेको छ र क्लोज भइसकेको छ भने त्यसमा क्लोज लेखेको छ। त्यसै तपाईले कुन कुन कम्पनीको आइपिओ आउँदैछ त्यो यहाँ आइपिओमा क्लिक गरेर तपाईँ हेर्न सक्नुहुन्छ। कुन कुन कम्पनीको एफपिओहरू खुल्दैछ त्यो यहाँ एफपिओमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। त्यस्तै राइट सेयर कुन कुन कम्पनीहरूको आउँदैछ त्यो यहाँबाट हेर्न सक्नुहुन्छ राइटमा क्लिक गरेर। त्यस्तै तपाईले आइपिओ एफपिओको रिजल्ट चेक गर्नु छ भने यहाँबाट चेक गर्न सक्नुहुन्छ। तपाईले यहाँ कम्पनी सेलेक्ट गरेर यहाँ आफ्नो डिम्याट एकाउन्ट राख्नुभयो भने तपाईले आइपिओ एफपिओको रिजल्टहरू हेर्न सक्नुहुन्छ। त्यस्तै कुन कम्पनीको कति कति कुन कम्पनीको धेरै त्यो भयो टर्नओभर भयो, खरिद बिक्री भयो त्यो यहाँबाट हेर्न सक्नुहुन्छ। टप गेनरहरू कुनले धेरै कमायो कुनले धेरै लस गर्यो त्यो यहाँबाट हेर्न सक्नुहुन्छ तपाईले। यस्तै तपाईले यो वेबसाइट एकदम राम्रो छ। यसबाट अरू पनि तपाईले धेरै टुलहरू हेर्न सक्नुहुन्छ, जस्तै क्यालकुलेटरहरू कुनै सेयर खरिद बिक्री गर्नु छ भने कति पर्छ भनेर त्यो तपाईले यो क्यालकुलेटरबाट त्यो गर्न सक्नुहुन्छ, क्यालकुलेट गर्न सक्नुहुन्छ। यस्तै तपाईले दुईवटा कम्पनीको त्यो गर्नु छ भने कम्पेयर गर्नु छ, दुईवटामा कुन बेस्ट छ त्यो यहाँबाट तपाईँ कम्पेयर गर्न सक्नुहुन्छ। त्यसैले यो वेबसाइट एकदम राम्रो छ मेरो विचारमा। तपाईहरू हेर्नुहोला, कुन सबभन्दा राम्रो लाग्यो यो तपाईँ तल कमेन्टमा लेख्नुहोला, तपाईलाई मनपर्ने वेबसाइट कुन हो, कुन तपाईलाई सबभन्दा राम्रो थियो। त्यस्तै अर्को रहेको छ www.nepalstock.com, जुन खुलिसकेको छ वेबसाइट, यो गभर्नमेन्ट वेबसाइट हो। यसबाट पनि तपाईले सेयर बजार सम्बन्धी न्युजहरू हेर्न सक्नुहुन्छ। हेरिराख्नु भयो तपाईले यसको होम पेज खुलिसकेको छ www.nepalstock.com.np को। यसबाट तपाईले इन्डेक्सहरू हेरिराख्नु भयो होला, के के छ, सेन्सिटिभ इन्डेक्स कति हो, फ्लोट कति हो, यहाँबाट ब्याङ्किङहरूको के कस्तो छ त्यो हेर्न सक्नुहुन्छ इन्डेक्सहरू तपाईले। यो गभर्नमेन्ट वेबसाइट हो। यसबाट पनि सेयर बजार सम्बन्धी न्युजहरू हेर्न, मार्केटको डिप्स हेर्नु छ भने यहाँ हेर्नुहोला। टुडे आजको प्राइस कति हो त्यो यहाँबाट हेर्न सक्नुहुन्छ। त्यस्तै फ्लोर सिटहरू हेर्न सक्नुहुन्छ, लिस्टेड कम्पनीहरू हेर्न सक्नुहुन्छ तपाईले यसबाट। यो पनि एकदम राम्रो वेबसाइट रहेको छ। त्यस्तै अर्को रहेको छ www.merolagani.com, जुन खुलिसकेको छ। यसबाट पनि तपाईले सेयर बजार सम्बन्धी सेयर न्युजहरू हेर्न सक्नुहुन्छ। यदि त्यस्तै यो वेबसाइटबाट तपाईहरू इन्डेक्सहरू हेर्न सक्नुहुन्छ, हेरिराख्नु पर्ला। यहाँ इन्डेक्सहरू सबको चाहिँ फ्लोट इन्डेक्स कति छ भने ब्याङ्किङको कति छ त्यो जम्मा यहाँबाट तपाईहरूले इन्डेक्सहरू हेर्न सक्नुहुन्छ। त्यस्तै गेनरमा टप गेनर कम्पनीहरूको यहाँबाट हेर्न सक्नुहुन्छ, कुन कुन कम्पनीले धेरै कमायो त्यो यो आज त्यो हेर्न सक्नुहुन्छ। टप गेनरमा टप लेसर कम्पनीहरूको यहाँबाट हेर्न सक्नुहुन्छ यो लसरमा। त्यसै गरेर यो वेबसाइटबाट तपाईले अरू धेरै जानकारी लिन सक्नुहुन्छ, जस्तै यहाँ मार्केटमा क्लिक गरेर लाइभ ट्रेडिङ, आजको ट्रेडिङ के कस्तो हुँदैछ त्यो यहाँबाट हेर्न सक्नुहुन्छ। टुडे सेयर प्राइस, आजको प्राइसहरू कुन कम्पनीको कस्तो छ त्यो यहाँबाट हेर्न सक्नुहुन्छ। कति छ फ्लोर सिट हेर्न सक्नुहुन्छ, कुन कम्पनीको कति रेटमा खरिद बिक्री भयो भनेर। टप गेनर कुन कम्पनीले धेरै कमायो, कुन कम्पनीले धेरै लस गर्यो त्यो जम्मा यहाँबाट हेर्न सक्नुहुन्छ। यस्तै न्युज हेर्नु छ भने यहाँबाट न्युजमा क्लिक गरेर तपाईँ न्युज हेर्न सक्नुहुन्छ। त्यस्तै कुन कुन कम्पनीले के के एनाउन्समेन्ट गरेछ त्यो यहाँबाट हेर्न सक्नुहुन्छ। रिपोर्ट तपाईँले चेक गर्नु छ भने एनुअल रिपोर्ट, वार्षिक रिपोर्ट हेर्न सक्नुहुन्छ र क्वार्टर रिपोर्ट कति आएछ कुनै कम्पनीको यहाँबाट हेर्न सक्नुहुन्छ। तपाईँले लिस्टिङमा क्लिक गरेर तपाईँले लिस्टेड कम्पनी र लिस्टेड ब्रोकरहरूको नेम लिस्ट यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँले। त्यस्तै यहाँ पोर्टफोलियोमा गएर तपाईँले आफ्नो पोर्टफोलियो सेट गर्न सक्नुहुन्छ, my portfolio भनेर तपाईँको कम्पनीले कति कमायो भनेर यहाँबाट हेर्न सक्नुहुन्छ। तपाईँले कुनै सेयर खरिद बिक्री खरिद गर्न चाहनुहुन्छ भने my watch लिस्टमा त्यो कम्पनीलाई राख्न सक्नुहुन्छ, त्यो कम्पनीको पर्फर्मेन्स कस्तो छ भने हेर्नलाई। त्यस्तै आइपिओको रिजल्टहरू चेक गर्नु छ भने यो यसमा क्लिक गर्नुहोला। त्यसपछि आइपिओ रिजल्टमा माथि क्लिक गरेर तपाईँ आइपिओको रिजल्ट हेर्न सक्नुहुन्छ, कुन कुन कम्पनीको आइपिओ आउँदैछ त्यो यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ। त्यस्तै ट्रेनिङहरूको बारेमा जानकारी लिनु छ भने यो ट्रेनिङमा क्लिक गरेर तपाईँ लिन सक्नुहुन्छ। त्यस्तै डाटाहरूको एनालाइसिस गर्नु छ भने यो डाटा एनालाइसिसमा क्लिक गरेर तपाईँ डाटाको एनालाइसिस गर्न सक्नुहुन्छ। त्यस्तै अर्को 5 नम्बरमा रहेको छ www.bijpati.com, जुन वेबसाइट म अहिले खोल्दैछु, खुलिसकेको छ। यो वेबसाइट पनि सेयर बजारमा लगानी गर्नुहुनको लागि एकदम राम्रो वेबसाइट हो। यसबाट तपाईँले नेपालीमा सबै समाचारहरू हेर्न सक्नुहुन्छ, हेरिराख्नुभयो होला समाचारहरू। यो पनि एकदम राम्रो वेबसाइट हो। यसबाट तपाईँलाई राइट इस्यु कुन कुन कम्पनीहरूको राइट सेयर खुलेछ त्यो यहाँबाट हेर्न सक्नुहुन्छ। डिभिडेन्टहरू कुन कुन कम्पनीले डिभिडेन्ट घोषणा गरेछ त्यो यहाँबाट हेर्न सक्नुहुन्छ। कुन कम्पनीको एजिएम कहिले हो त्यो यहाँबाट हेर्न सक्नुहुन्छ। आइपिओहरूको बारेमा यहाँबाट हेर्न सक्नुहुन्छ। एक्सनहरूको न्युज हेर्नु छ भने यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँले।
त्यस्तै सेयर बजार सम्बन्धी धेरै न्युजहरू यसबाट हेर्न सक्नुहुन्छ। इन्सुरेन्सहरू कम्पनीहरूको बारेमा हेर्नु छ भने यहाँबाट हेर्न सक्नुहुन्छ। माइक्रो फाइनेन्सको यहाँबाट हेर्न सक्नुहुन्छ। डेभलपमेन्ट ब्याङ्कहरूको न्युज यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँले। यो वेबसाइट पनि एकदम राम्रो वेबसाइट छ मेरो विचारमा। यसबाट अरू तपाईँले रिपोर्टहरू हेर्न सक्नुहुन्छ, एजिएमहरू हेर्न सक्नुहुन्छ, डिभिडेन्ड पनि हेर्न सक्नुहुन्छ, राइट सेयरहरूको बारेमा न्युजहरू हेर्नु छ भने यहाँबाट हेर्न सक्नुहुन्छ। कहीँको भ्याकेन्सीहरू यहाँबाट आइपिओको रिजल्ट चेक गर्नु छ भने यहाँबाट आइपिओको रिजल्ट चेक गर्न सक्नुहुन्छ। यो रहेको थियो bizpati.com जुन 5 नम्बरमा थियो। अब म खोल्दैछु www.sharebazarnepal.com.np, www.sharebazarnepal.com.np यसको वेबसाइट खुलिसकेको छ। यो गभर्मेन्ट वेबसाइट हो। यसबाट पनि तपाईँले सेयर बजार सम्बन्धी सम्पूर्ण न्युजहरू हेर्न सक्नुहुन्छ। हेरिराख्नु होला तपाईँले स्क्रिनमा यसको कस्तो छ भनेर। होम पेज खुलिसकेको छ यसको। यसबाट पनि तपाईँले सेयर वाचमा क्लिक गरेर त्यसको टुडेको मार्केट प्राइसहरू के कस्तो छ, यता ब्रोकरहरूको बारेमा जानकारी लिन सक्नुहुन्छ। बेनिफिटमा क्लिक गरेर तपाईँले आइपिओ राइट सेयरहरूको बारेमा जानकारी लिन सक्नुहुन्छ। रेगुलेसनमा क्लिक गरेर नेपाल राष्ट्रिय ब्याङ्कको र सेक्युरिटीहरूको होम पेजमा जान सक्नुहुन्छ। कम्पनीहरूको बारेमा जानकारी लिनु छ, कम्पनीमा क्लिक गरेर लिस्टेड कम्पनीहरू कुन कुन छ त्यसबाट हेर्न सक्नुहुन्छ। तपाईँले भ्युजमा क्लिक गरेर तपाईँले आर्टिकलहरू हेर्न सक्नुहुन्छ, इन्स्टेन्ट एनालाइसिस हेर्न सक्नुहुन्छ, एक्सपिरियन्स सेयरिङ हेर्न सक्नुहुन्छ। यो वेबसाइट पनि एकदम राम्रो छ। त्यो त अब अर्को रहेको छ www.dhitopatra.com। म अहिले खोल्दैछु www.dhitopatra.com को वेबसाइट खोल्दैछु, जुन 7 नम्बरमा रहेको छ। खुलिसकेको छ यो धितोपत्र.com को वेबसाइट। यसबाट तपाईँले न्युजहरू जम्मै नेपालीमा हेर्न सक्नुहुन्छ, हेरिराख्नुभयो होला। रिसेन्ट न्युज, नयाँ न्युजहरू कुन कुन हो त्यो रिसेन्टमा हुन्छ। पपुलर न्युजहरू कुन कुन छ पपुलरमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। कम्पनीको एनालाइसिसहरू हेर्नु छ भने यसमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। डेली इन्डिसेक्सहरू, टप स्टक कुन हो, टप भोल्युम कुनको धेरै बिक्री भयो, खरिद बिक्री भयो, कुनले धेरै प्राइसमा भयो, त्यो यहाँबाट हेर्न सक्नुहुन्छ मार्केट एक्सनमा गएर। त्यसै टप कम्पनीहरूको यहाँबाट हेर्न सक्नुहुन्छ। टप कम्पनीहरू कुन कुन छ, कुनको धेरै किता सेयर खरिद बिक्री भएछ त्यो यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँले। त्यसै तपाईँले अरू जानकारी लिनुहुन्छ भने यहाँ न्युजमा क्लिक गरेर तपाईँले न्युज हेर्न सक्नुहुन्छ। मार्केटको डाटाहरू चाहियो भने यहाँबाट तपाईँले आजको प्राइस के कस्तो छ त्यो हेर्न सक्नुहुन्छ। हेर्नुभयो होला, तर खुलिसकेको छ यो। त्यो एनाउन्समेन्टहरू कुन कम्पनीले के के एनाउन्समेन्ट गरेछ, जेनरल आइपिओहरू, एफपिओ एक्सनहरू, राइट सेयरहरू यहाँबाट हेर्न सक्नुहुन्छ। फिनान्सियलमा क्लिक गरेर तपाईँले एनुअल रिपोर्ट हेर्न सक्नुहुन्छ, क्वार्टर रिपोर्टहरू हेर्न सक्नुहुन्छ, डिभिडेन्ट राइट टेबलहरू हेर्न सक्नुहुन्छ। त्यस्तै कम्पनीहरूको बारेमा यहाँ कम्पनीमा क्लिक गरेर कम्पनीहरूको बारेमा जानकारी लिन सक्नुहुन्छ। पोर्टफोलियोमा क्लिक गरेर तपाईँले आफ्नो पोर्टफोलियो हेर्न सक्नुहुन्छ। त्यस्तो अर्को रहेको छ www.sharelagani.com। यसको पेज खुल्दैछ sharelagani.com। यो 8 नम्बरमा रहेको छ www.sharelagani.com खुलिसकेपछि यसबाट तपाईँले सेयर बजार सम्बन्धी सम्पूर्ण न्युजहरू नेपालीमा हेर्न सक्नुहुन्छ। गृह पृष्ठ यसको होम पेज खुलिसकेको छ। होम पेज यस्तो छ। यसबाट यो पनि सेयर बजारमा लगानी गर्नुहुनको चाहनुहुनको लागि एकदम महत्त्वपूर्ण वेबसाइट छ। वेबसाइटहरू जम्मै राम्रो छ। तपाईँले तल कमेन्ट गर्नुहोला तपाईँले कुन राम्रो लाग्यो भनेर हेरिराख्नु होला। यसबाट तपाईँले के के हेर्न सक्नुहुन्छ भनेर। तपाईँले समाचारहरू चाहियो भने समाचारमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। अर्थ सम्बन्धी देशको के कस्तो छ अर्थ समाचारहरू यहाँबाट हेर्न सक्नुहुन्छ। बजारको बारेमा जानकारी लिनुहुन्छ भने बजारमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। कम्पनीमा क्लिक गरेर तपाईँले वाणिज्य ब्याङ्कहरूको बारेमा हेर्न सक्नुहुन्छ। विकास ब्याङ्कको, फिनान्सको यो लघु वित्तीय कम्पनीमा क्लिक गरेर सबै कम्पनीहरूको डिटेल हेर्न सक्नुहुन्छ। वाणिज्य ब्याङ्कमा कुन कम्पनी राम्रो छ यस्तोमा क्लिक गरेर तपाईँ हेर्न सक्नुहुन्छ। वित्तीय विवरण चाहियो भने वार्षिक प्रतिवेदनहरू हेर्नु छ भने कुनै कम्पनीको यहाँबाट हेर्न सक्नुहुन्छ। त्रैमासिक प्रतिवेदन पनि यहाँबाट हेर्न सक्नुहुन्छ। नयाँ सेयरमा क्लिक गरेर तपाईँले कुन कुन कम्पनीको आइपिओ आउँदैछ, एफपिओ आउँदैछ र बोनस सेयर र राइट सेयर आउँदैछ, हक पर्दा आएछ त्यो यहाँबाट हेर्न सक्नुहुन्छ। समसामयिकमा तपाईँ न्युजहरू हेर्न सक्नुहुन्छ। यसबाट विश्लेषणहरू, विचारहरू, योहरूमा अन्तर्वार्ताहरू सम्बन्धी न्युजहरू जम्मै यसबाट हेर्न सक्नुहुन्छ। त्यस्तै अर्को 9 नम्बरमा रहेको छ www.7gov.np जुन वेबसाइट खुलिसकेको छ। यसबाट पनि तपाईँले सेयर बजार सम्बन्धी सम्पूर्ण न्युजहरू हेर्न सक्नुहुन्छ। हेरिराख्नु भयो तपाईँले यसको के कस्तो छ भनेर। त्यो सेयर बजार सम्बन्धी न्युजहरू यसबाट पनि हेर्न सक्नुहुन्छ। तपाईँले हेरिराख्नु भयो होला न्युजहरू। यो पनि एउटा सेयर बजार सम्बन्धी न्युजहरू हेर्न सक्नुहुन्छ तपाईँ यो वेबसाइटबाट। तर अब रहेको छ लास्ट नम्बरमा। लास्ट नम्बरमा जानु अघि यदि तपाईँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएछ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। सेयर बजार सम्बन्धी न्युजहरू हेर्नको लागि, सेयर बजार सम्बन्धी जानकारीहरू लिनलाई च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अब म लास्ट नम्बरमा जाँदैछु www.nepalstockinfo.com, जुन एकदम राम्रो वेबसाइट रहेको छ, जसमा लास्ट नम्बरको वेबसाइट खुलिसकेको छ। www.nepalstockinfo भन्ने वेबसाइट खुलिसकेको छ, तपाईँले हेरिराख्नुभयो होला। यसबाट तपाईँले स्टकको लाइभ हेर्न सक्नुहुन्छ, एनाउन्समेन्ट हेर्न सक्नुहुन्छ, कुन कम्पनीहरूले के के एनाउन्समेन्ट गरेछ भने यो मार्केटमा क्लिक गरेर तपाईँले आजको प्राइस के कसो छ भनेर हेर्न सक्नुहुन्छ। वाच लिस्टमा तपाईँ यदि कुनै कम्पनीलाई वाच लिस्टमा राख्न चाहनुहुन्छ वाच लिस्टमा राख्न सक्नुहुन्छ। यहाँबाट त्यो कम्पनीले कस्तो पर्फर्मेन्स गर्दैछ भनेर हेर्नलाई मार्केट डेप्थ हेर्न सक्नुहुन्छ। तपाईँ यहीँबाट कुन कुन कम्पनीको मान्छेहरूले कतिमा खरिद बिक्री गर्न चाहिरहेको छ त्यो मार्केट डेप्थबाट तपाईँले हेर्न सक्नुहुन्छ। फ्लोर सिट पनि हेर्न सक्नुहुन्छ, कुन कुन कम्पनीको कति कति किता कति रेटमा खरिद बिक्री भनेर त्यो तपाईँ फ्लोर सिटमा हेर्न सक्नुहुन्छ। फ्लोर सिटको एनालाइसिस गर्न सक्नुहुन्छ। नेप्से चार्ट पनि यहाँबाट गर्न सक्नुहुन्छ। तपाईँले टप गेनरको टप लेसर कुन कम्पनी हो त्यो पनि यहाँबाट हेर्न सक्नुहुन्छ। यो क्यालकुलेटरमा गएर तपाईँले क्यालकुलेट गर्न सक्नुहुन्छ। बोनस एडजस्टमेन्ट, राइट एडजस्टमेन्टहरू क्यालकुलेट गर्न सक्नुहुन्छ। पोर्टफोलियोमा तपाईँ आफ्नो पोर्टफोलियो सेट गर्न सक्नुहुन्छ, तपाईँको कम्पनीहरू कति कमायो त त्यो हेर्नको लागि। प्रोबाबिलिटी इलिजिबिलिटीमा तपाईँले कम्पनीहरूको हिस्ट्री हेर्न सक्नुहुन्छ। राइट इलिजिबिलिटी तपाईँले कति राइट एप्लाई गर्न सक्नुहुन्छ त्योहरू यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ। त्यस्तै तपाईँले यसबाट स्टकको लाइभ हेर्न सक्नुहुन्छ, आजको प्राइस हेर्न सक्नुहुन्छ, मार्केटको डिप्स हेर्नु छ भने कुनै मार्केटको मान्छेहरू कतिमा खरिद बिक्री गर्न चाहिरहेछ भने यहाँबाट तपाईँले कम्पनी चुज गरेर हेर्न सक्नुहुन्छ त्यो कम्पनीको कतिमा मान्छेहरू खरिद बिक्री गर्न खोजिरहेको छ भनेर। यो वेबसाइट एकदम बेस्ट छ मेरो विचारमा। म पनि यो वेबसाइटलाई धेरै नै युज गर्छु। यसबाट तपाईँले मार्केट डिप्सहरू पनि हेर्न सक्नुहुन्छ, फ्लोर सिटहरू हेर्न सक्नुहुन्छ। त्यसो वाच लिस्टमा राख्न चाहनुभयो भने यहाँ वाच लिस्टमा क्लिक गरेर तपाईँले वाच लिस्टमा कम्पनीहरूलाई राख्न सक्नुहुन्छ। आफ्नो पोर्टफोलियो यहाँबाट तपाईँ बनाउन सक्नुहुन्छ। यो वेबसाइट एकदम नै राम्रो छ मेरो विचारमा। तपाईँहरू पनि प्रयोग गर्नुहोला र कमेन्ट गर्नुहोला कुन वेबसाइट तपाईँले। यो वेबसाइटको एउटा मेन विशेषता भनेको यो वेबसाइटबाट तपाईँले धेरै ब्याङ्कहरूको क्यापिटलको पेज डाइरेक्ट यहाँबाट खोल्न सक्नुहुन्छ। जस्तै तपाईँले सानिमा ब्याङ्कको क्यापिटलको पेज वेबसाइट खोल्नु छ भने यहाँबाट क्लिक गर्न सक्नुहुन्छ। लक्ष्मी ब्याङ्कको, प्रभु ब्याङ्कको, सिभिलको, सनराइजको, एनआइसी एसियाको, यस्तै धेरै ब्याङ्कहरूको वेबसाइट तपाईँले यहाँबाट डाइरेक्टै खोल्न सक्नुहुन्छ। यसको एउटा मेन विशेषता भनेको यसबाट तपाईँले 5, 2, 4, 6वटा वेबसाइटमा तपाईँ सिधै जान सक्नुहुन्छ। सेयर बजारको एकदम एकदम राम्रो वेबसाइटहरूमा यहाँबाट तपाईँ सिधा जान सक्नुहुन्छ। मेरो लगानी वेबसाइटमा यहीँबाट जान सक्नुहुन्छ। तपाईँ सेयर संसार भन्ने वेबसाइटमा यहाँबाट जान सक्नुहुन्छ। नेपाली पैसा वेबसाइटमा तपाईँ यहीँबाट जान सक्नुहुन्छ। सेयर बजार नेपालमा तपाईँ यहीँबाट जान सक्नुहुन्छ। त्यसैले यो वेबसाइट मलाई एकदम बेस्ट लाग्यो। यो वेबसाइट एकदम नै राम्रो छ। यसबाट तपाईँले अरू एकरा रेटिङहरूको वेबसाइटमा जान चाहनुहुन्छ भने यहीँबाट जान सक्नुहुन्छ। होस्, यो भिडियो हेरिदिनु भएकोमा एकदम एकदम धन्यवाद तपाईँले।